हामीले यो बेलामा त्यो आवाजलाई प्रतिनिधित्व गर्नुपर्छ जुन आवाज देशले बोलिरहेको छ। कहीँ बोलेको सुनिन्छ, कहीँ बोल्न चाहिरहेको बुझिन्छ, कहीँ मानिसहरूको हृदयमा त्यो शब्द बन्न खोजिरहेको छ र एउटा लोकतान्त्रिक दलले सदैव प्रतिनिधित्व जनताको जनभावनाको गर्नुपर्छ। त्यसकारण अहिले म यहाँनिर आइपुगेको, काठमाडौँ आइपुगेको र काठमाडौँबाट एयरपोर्टबाट आइपुगेर महामन्त्री गगन थापालाई बधाई दिन आएको भनेको काठमाडौँ 4बाट निर्वाचित हुनुभयो, तपाईँ सांसद बन्नुभयो भनेर बधाई दिन आएको होइन। सांसद पहिले भइसक्नु भएको हो, पटक पटक मन्त्री भएर अनुभव पनि हासिल गरिसक्नु भएको हो। अब देशको आवाज के हो, देशको आवश्यकता के हो, त्यो आवश्यकतालाई बुझेर नेतृत्व गर्ने ढङ्गले तपाईँ अब प्रधानमन्त्री पदको लागि नेतृत्व गर्ने ढङ्गले अगाडि बढ्नुहोस् भन्नका लागि म आएको हो। र त्यो भन्ने कुरा मात्रै होइन, त्यस विषयको चाहिँ अभियानलाई सुरु गर्नलाई पनि म आएको हो। र अब हामी 2 दिन 3 दिनभित्रमा देशभरिका साथीहरू, चाहे म हुँ चाहे अरू साथीहरू, सबै नै आफआफ्नो क्षेत्रमा मतदाताहरूलाई सम्मान गर्ने, आभार प्रकट गर्ने कार्य गरिसकेर काठमाडौँ उपस्थित हुन्छौँ। र उपस्थित भइसकेपछि यसलाई विधिवत रूपमा, व्यवस्थित रूपमा परिणाममा पुर्याउने ढङ्गले सबै नेतृत्व पङ्क्तिलाई, हाम्रा अग्रज नेताहरू जो हुनुहुन्छ सबै आदरणीय हुनुहुन्छ, सबै पाका नेताहरू जो हुनुहुन्छ सबैले देशका लागि योगदान गर्नुभएको छ, लोकतन्त्रका लागि योगदान गर्नुभएको छ। उहाँहरू सबैलाई सम्मान गर्दै, उहाँहरू सबैको विश्वास लिएर, उहाँहरू सबैको समर्थन लिएर, उहाँहरू कसैलाई पनि चाहिँ कुनै हामीलाई चाहिँ अपमान गरे भन्ने फिल नभइकन, नगराइकन उहाँहरूले हाँकेर आएको काङ्ग्रेसलाई र उहाँहरूले हाँकेर आएको देशलाई अझै दृढता साथ हाँक्ने भन्ने उद्देश्यका साथ हामी उहाँहरूको विश्वास।